Welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ आकृति युट्युब च्यानलमा। फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मस्तले होइन, एकदम सफा आकाशतिर हेऱ्यो भने पनि एकदम दिन चाहिँ एकदम क्लियर भइरहेको छ। अनि घाम पनि त्यस्तै टन्टलापुर घाम, चर्को घाम लागिरहेको छ होइन। अनि हावा सिरिरी हावा चलिरहेको छ, हेर्न सक्नुहुन्छ होइन। अनि मलाई चाहिँ यहाँ छतमा आएपछि चाहिँ के एउटा याद आयो भने, अनि म बसेको ठाउँबाट चाहिँ होइन, अलिकति कस्तो भन्दाखेरि अलिकति प्रकृतिमा हुन्छ नि मान्छेहरू, प्रकृतिमा रुझाउने मान्छेहरू हुन्छ नि, त्यो व्यक्तिहरूको लागि चाहिँ एकदमै होइन, एकदमै यति रमाइलो ठाउँ छ कि, यति रमाइलो ठाउँ छ कि म बसेको ठाउँबाट चाहिँ यति धेरै रमणीय भ्यूहरू देख्न पाइन्छन् साथीहरू, त्यो कुरै नगरौँ के। अनि यस्तो राम्रो रमणीय ठाउँबाट मैले भिडियो लिइराखेको छु। र आज चाहिँ दिन एकदम सफा भइराखेको छ साथीहरू। अनि तपाईँहरूकोतिर कस्तो के छ दिन होइन? अब हाम्रोतिर चाहिँ यस्तै छ साथीहरू। अब भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। मैले चाहिँ फेरि पनि यताको भ्यू देखाउन चाहेँ। आज चाहिँ एकदम सफा क्लियर मौसम भइरहेको छ होइन। अनि हेर्न सक्नुहुन्छ तपाईँहरूले हरियाली, हामी बसेको ठाउँदेखि चाहिँ एकदमै रमणीय भ्यू पाइन्छ है साथीहरू, हेर्न सक्नुहुन्छ है त। वरिपरि हावा मजाले चलिरहेको छ भन्दै म चाहिँ तल हिँडेको। बाई। यता चाहिँ बिदाई कार्यक्रम हुँदैछ अब केही समयको लागि होइन। अब के गर्ने, अब नेपाल बसेर पनि सबैजनाको यस्तै हो होइन। अब 2-3 वर्षपछि फेरि भेट होला। यता चाहिँ हाम्रो भाइ हुनुहुन्छ, यता भीम सर हुनुहुन्छ, यता पुन्टे राजा, यता म, यता हाम्रो भान्जी नानी। खै त नि अर्को भान्जी?
ल दिदी, भयो त?
ल भयो। थोरै थोरै लाएको जस्तो मात्रै गर्नु ल, अब लाउनेले चाहिँ, किनभने त्यो धेरै भयो भने बग्छ नि त तल।
फेरि त दसैँमा लगाइदिएको जस्तो लगाइदिनु अरे।
अब हाम्रो भीम सरले लगाइदिनु न अब। तपाईँ पो त गन्य मान्य त हामीभन्दा अलिक आशीर्वाद पनि दिने है, मनमा नै भए पनि धेरै। कमाइ राम्रो होला नहोला त्यो आफ्नो ठाउँमा छ, त्यहाँको बसाइ चाहिँ एकदम राम्रो होस् होइन।
हुन्छ होला र होला।
अब के भन्ने अब अरू त
हुन्छ चाहिँ भन्नु न, कता होला मिलेन है तपाईँले भनेको।
त्यो त छँदैछ नि।
अँ, त्यही त नि, हुन्छ होला हौ।
थोरै थोरै यसो लगाइदिए जस्तै गर्छ।
यसो अरूले त थपेको जस्तो मात्रै हो कि।
ल लाउनु नि त ल दिदी।
खै नानी यता भान्जीले लगाइदिनु न, खै अर्को भान्जी।
यसो लगाइदिनु।
ल ल।
ल लगाइदिनुहोस्, लगाइदिनु। पैसा 5 रुपियाँ त्यहाँ छैन कोहीसँग, कानमा सुइराइदिनुपर्छ नि।
म
खाली हात त हुँदैन अरे भन्छ त साँच्चीकै नि।
लाग्छ हो दिदी।
पर्दैन, कमाउनु जानेलाई पैसा दिनु अरे के। यता हाम्रो भाइ चुप लाग्ने एकछिन बेर।
ए दिदी, एउटा ग्लासमा पानी भर्नु न प्लिज।
हजुर। ए साँच्ची के भएको हामी नि?
अँ, दुइटा ग्लासमै भर्नु त। ए समीक्षा बहिनी, यहाँ आउनु त। पानी चाहिँ भर्नुपर्छ हौ, अरू जस्तै भए पनि।
ओके ओके ओके।
अन्त अब छिटो छिटो गरेर निस्किनुपर्छ, ढिलो हुन्छ।
अनि
पानी चाहिँ यसो राखिदिनु न साइडको। उयो दुइटा ग्लासमा नि पानी राखिदिनु न। ल ए यो लिनु त यसमै। ल दिदी, टेस्ट टुस्ट पारिदिइहाल्नु न छिटो।
ल ल ऊ नानीले पहिले लगाइदिनु नि त, अनि म लगाइदिन्छु।
केही हुँदैन हौ, अब केही पनि हुँदैन,
लगाइदिनु के गर्नु।
हो र।
लगाइदिनु न, केही हुँदैन।
अब चाहिँ टिका लाउने आशीर्वाद दिने मेरो पालो होइन। म चाहिँ मनमा नै दिन्छु होइन।
थोरै होइन भनेर
चलाइदिनु ल, के गर्नु
मलाई त लाजै लागिसक्यो यो देखेर। छिटो लौ दिदी।
के भन्ने अब, के अरे अब धेरै धेरै त के उ गर्नु होइन।
थोरै अँ
युकेको बसाइ एकदम राम्रो होस्, धेरै कमाएर ल्याउनु, अनि आफू नि सुखी सुबिस्ता भएर बस्नु, के अरे कहिले दस दिन कहिले पनि नलागोस् होइन।
अँ
मेरो बहिनीको बसाइ एकदम राम्रो होस् युकेको, त्यही हो, अरू त के भन्ने।
ल धन्यवाद हजुर। भयो भयो।
लगाइदिनु न त। गाइज हामी चाहिँ जानलाई रेडी, एकदम रेडी अवस्था। यहाँनिर चाहिँ गाडी पर्खेको, अनि यता भाइहरू हुनुहुन्छ। हामी सबैजना मैसाबलाई बिदाई गर्न जानु लागेको। अब यता हेर्नु त, यता हेर न। कमेडी हुन्छ क्या, यतिको चिलमा चाहिँ हुनु पर्ने साथीहरू होइन। मस्तले यहाँनिर हाँसी हाँसी भिडियो बनाउँदैछ। अहिले पछिको चाहिँ अब थाहा भएन, अहिले एकछिन पछि चाहिँ के कस्तो हुन्छ। अहिले त मस्तले हाँसिरहेको छिन् चिलमा। गाडी पनि आइसक्यो साथीहरू, हामी चाहिँ लाग्यौँ। अब के हो, हाम्रो भान्जी त पुरै डुबिरहेको छ त भावनामा।
रुनु है, आज कोही पनि रुने होइन है त भनिरहेछ, भरे आफ्नै हालत के हुने होला, रुनुहुन्न। अहिले घरबाट जाँदा त, घरबाट जाँदाखेरि त केही पनि हुँदैन कि, जब त्यो एयरपोर्टभित्र त्यो नानीको त्यो उस भइसकेपछि के सबै बोर्डिङ पास यताउति गरेर उता छिरिसकेपछि त ओहो यति त्यो हुन्छ क्या, त्यो छुट्टै फिल हुन्छ क्या, कति समयपछि अब त भन्ने हुन्छ कि।
रोने का नहीं। छुट्टै फिल हुन्छ, बुझ्नुभयो नि, छुट्टै फिल हुन्छ है त्यहाँ।
अनि त्यो हुनाले चाहिँ
छुट्टै फिल हुन्छ हामीलाई अहिले एकछिनमा।
अब अहिले चाहिँ जति सिधै उता के अरे निस्किन्छ।
निस्किन्छ सिधै हेर्नु न, सिधै हो, सिधै जाउँ न।
अनि अहिले त मजाले हाँस्दैछौँ, भरे
हाँस्नु त पर्छ हौ दिदी।
एकान्तमा आएर रुने हो नि।
ए होइन, रुँदाखेरि चाहिँ देखेर रुनु न हौ, कस्तो मजा आउँछ हेर्नुलाई।
होइन होइन, एकान्तमा आएर नाटक भन्छ क्या मान्छेहरूले, होइन नानी?
भन्दैन
आयो
तपाईँले नाटक भने पनि त्यो रियल रुवाई छ भने त्यो।
जाँदैछौँ, आँखा झिमझिम गर्ने होइन है।
अब यस्तो यहाँ बिहान बिहानै मस्कारा दलेको छ नि, अलिअलि झिमझिम पार्नु परेन।
मस्काराको त न्यु मात्र हो, थाहा छ। यहाँ आइसकेपछि त है हामी चाहिँ इन्ट्री भइसक्यो भन्दा हुन्छ।
ओ नो,
अब चाहिँ एयरपोर्टभित्र छिरिसक्यो।
यो मलाई कस्तो फिल हुन्छ, एउटा गोलो हुन्छ नि, मतलब बबल्स हुन्छ नि, अनि बबल्सबाट त्यो भित्र छिरिसके पछाडि त्यो छुट्टै दुनियाँ नै त्यो फरक हुन्छ नि, मलाई त्यस्तै फिल भइरहेको छ कि यहाँ। त्यस्तो फिल हुन्छ कि यहाँ जब त्यो गेटबाट भित्र छिर्छ नि, त्यो बबल्सबाट पुत्लुक्क छिरेर जस्तो फिल हुन्छ। हम पहुँच गए airport, international airport of Nepal. अरे युके जाने भएपछि यति त दिनै,
इङ्ग्लिस त दह्रो गयो त।
युके जाने भएपछि यति त दिनै पऱ्यो नि अरे।
यहाँ चाहिँ फोटो सेसन। ल साथीहरू, हामी चाहिँ यहाँ एयरपोर्ट आइपुगिसक्यौँ।
हजुर आउनु।
अनि यहाँ चाहिँ कान्छी मायालु हो जाने चाहिँ। अहिले त धेरै चाहिँ जेन्ट्स आउँदैछ, ट्रलीमा गुड्दै आउँदैछ। अनि हामी चाहिँ यहाँनिर नानीलाई यसो फोटोसोटो खिचेर अलिकति बिदाई कार्यक्रम आइसक्यो। हामी चाहिँ कस्तो माहौल हुँदैछ अरे क्या, पैसा यहाँ। यहाँनिर चाहिँ बिदाई कार्यक्रम भइसक्यो। एकछिन एकछिन ऊ दिदीलाई भित्र पठाउने, दिदी गएपछि हामी सबैजना फर्केपछि है। एयरपोर्टको माहौल साथीहरू कति राम्रो सिन आएको अरे क्या। हाम्रो कहिले आउला यसरी बिदाई हुने दिन नानी? यता दुईटीको चाहिँ छिटै आउँछन् होला, अब हाम्रो चाहिँ अलिक टाइम लाग्छ। नानी
रुनु न हौ दिदी, कस्तो खालको सबैजना रुइरहेको छन् मलाई।
रुने होइन, रुने होइन, पछि अन्त परेसँगै जान्छ।
कोही भएन मेरो लागि।
ओइ रुने होइन है नानी, रुने हाँसेर अनि आँसुको भार पठाउने होइन के हामी, बुझ्यौ नि?
हाँसेर बिदाई गर्ने
मैले भनेको थिएँ नि रेजिना, यता आऊ त, मैले भनेको थियो नि म रुदिनँ भनेर, पछि आउँदाखेरि लिन आउँदा हो के खुसीले आँसु झर्ने होइन है। अहिले कुटाइ खान्छ, साँच्चीकै कुट्छु है फेरि म रुयो भने होइन, रुने होइन नि है।
मलाई भिडियो पठाइदिनु है।
यता
नहेर्नु न मलाई, अब तपाईँले
होइन, त्यस्तो होइन, रुने होइन, राम्रोसँग जानु।
जानु।
रेजिना गाइन् हाम्रो मायालु जाँदैछु। ओ यहाँ ग्रुप यता हुनुहुन्छ, यता सबैजना। ल परसम्म गएर हेर्न मिल्छ त, जाउँ न। आऊ त छोरो, आऊ यता, यता आऊ, मम्मीलाई समाऊ है यता। हामी चाहिँ यता आऊ छिटो, दुईजना त्यहीँ बस्यो, हामी चाहिँ उतैबाट हेरेर पठाउने हो। छिटो आऊ है छिटो। रेजिना न डाँको छोडेर रुन सकिन्छ न के। ए भित्र छिर्नु हुँदैन, यता आऊ। टाउको मात्र देखिरहेछ, छिर्यो भित्र, लिन मिल्छ होला। भित्र छिरिसक्यो पुरै।
Air India को उडान नम्बर AI214बाट दिल्ली 216बाट दिल्ली जानुहुने यात्रु महानुभावहरू गेट नम्बर 3बाट विमानतर्फ प्रस्थान गर्नुहोला। धन्यवाद।
यता आऊ छोरो, यता यता आउनु।
Air India announces departure of flight AI216 to Delhi.
दिदी गइसक्यो अब।
Air India announces departure of flight AI216 to Delhi. All traveling passengers are requested to proceed to the aircraft from gate number 3. Thank you.
यता यता यता।
देखिएको छ र मान्छे कहाँ पुगिसक्नु होला।
होइन, यता आउँछ कि भनेर नि।
अब त किन निस्किन पाउँदैन।
आऊ त। ल अब हामी चाहिँ अब कोही पूर्व कोही पश्चिम, अब बहिनीहरू पनि छुट्टिने, हामी पनि छुट्टिने, भाइहरू पनि छुट्टिने। एयरपोर्टको माहौल अब यस्तै छ जिन्दगानी यापन छ होइन साथीहरू, हेर्दै गर्नु होला। यता पनि हुँदैछ नानी।
कति गर्दै
त्यो नाना माथि गऱ्यो अनि यता साइडमा बस्ने होला हौ हामी।
जानु परिहाल्छ नि, भोलि फेरि कलेज जानु पर्यो।
हिँड नि त, उतै खानासाना खानु नि भनौँ।
अब 9 बजेको छ नानीको फ्लाइट चाहिँ। अनि हामी चाहिँ अब यहाँ अब कुरेर बसेर अब उयो गर्ने पनि छैन, अनि त्यही भएर बोर्डिङ पास सबै भइसकेर वेटिङमा बसिराखेको छौँ हामी तिनजना चाहिँ। अब सबैजना एक भाग उता छुट्यो, अर्को भाग यहीँनिर एयरपोर्टमै, अनि हामी पनि दुई भाग हुनेवाला छु। अब यस्तै छ, के गर्नु साथीहरू, हेर्दै गर्नु होला। आज त पानी परेर कस्तो राम्रो दिन भयो है। गाडी आउँदैछ है नानी उताबाट, उताबाट हेर्नु होला। अन्त रोक्नु आयो, छोडेर गइहाल्यो मायालु, हामी जाँदैछौँ। हामी चाहिँ बिचरा त हेर्नै सकेन क्या, झन् म त त्यो जब उता इन्ट्री भइसकेपछि त क्या कस्तो। लु बाई बाई भनिदिउँ न त नानी सबैजनाले, लु बाई बाई। हामीले चाहिँ नानीहरू एकदमै लजाउँछिन् के। ल धेरै माया गरिदिनु होला तपाईँहरूले। अब के भन्नु, अब भिडियो के कस्तो भयो हेरेर साथ दिनु होला भन्दै हामी पनि अब सबैजना पूर्व पश्चिम सबैजना छुट्टिने हो भन्दै आजको भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै सबैजनालाई धेरै माया, बाई बाई, लभ you.